र सुखद दाम्पत्य जीवनको हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। साथै वर वधु दुवैका परिवारका सदस्यहरू, हाम्रो पार्टीका सहयोद्धा कमरेड मातृका यादव र अन्य सबै परिवारजनलाई पनि म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ जुन किसिमले यो वैवाहिक कार्यक्रम सम्पन्न हुँदैछ, मलाई केही आश्चर्य पनि लागेको छ, केही खुसी र उत्साहित पनि म भएको छु। यो विवाह कार्यक्रम प्रगतिशील रूपमा, नयाँ रूपमा सम्पन्न भयो र अहिले भर्खरै कमरेड मातृका यादवले संस्कृति, परम्परा र हामीले गर्न खोजेको आदर्शको बारेमा केही कुरा तपाईँ हामी सबैको अगाडि राख्नुभयो र यो धेरै महत्त्वपूर्ण कुरा हो। अहिले समाजमा राम्रो र नराम्रो संस्कृति र परम्पराको बारेमा एउटा ठुलो बहस चलिरहेको छ र विभिन्न खालका विकृतिहरू पनि देखा परेका छन् र ती विकृतिका विरुद्ध सङ्घर्ष गर्ने एउटा परम्परा र प्रक्रिया पनि अगाडि आएको छ। मधेसमा र अहिले पहाडमा पनि यो विवाहको विषयलाई लिएर खास गरी केटी पक्षका निम्ति विवाह गर्ने कुरा एउटा साँच्चैको चुनौती जस्तो भएको छ। दहेज प्रथाको कारणले म यहाँ आउँदै गर्दा बाटोमा धेरै कुराहरू भए। एउटा विद्यार्थी, मधेसको विद्यार्थी अथवा पहाडकै विद्यार्थी पनि अहिले त्यही छ स्थिति। कलेजमा पढ्न गयो भने त्यसको मूल्य बढ्छ अरे। केटी पक्षले अब कलेजमा पढ्ने विद्यार्थीको लागि एउटा मूल्य निर्धारण गरेको छ। अब ऊ फरेस्टर भयो, रेन्जर भयो, इन्जिनियर भयो, डाक्टर भयो भने उसको बेहिसाब मूल्य बढेर जान्छ। र केटी पक्षले घर जग्गा बेचेर भए पनि त्यो केटा पक्षको निम्ति त्यसको पूर्ति गर्नुपर्ने अवस्था आउँछ र निकै भड्किलो, निकै खर्चिलो, धेरै खालका विसङ्गति र विकृतिहरूले घर जमाएको स्थिति छ। त्यस्तो बेलामा मधेसमा जहाँ दहेज प्रथा अलिक गम्भीरै समस्याको रूपमा रहँदै आएको छ, त्यसका विरुद्ध प्रतिवाद गर्ने, त्यसका विरुद्ध सङ्घर्ष गर्ने हिसाबले यो वैवाहिक कार्यक्रम जसरी आयोजित भयो र तपाईहरूको अगाडि वरकै पिताले जसरी एउटा विकृतिका विरुद्ध जिहाद छेड्नुभयो, म सबैलाई विशेष रूपले धन्यवाद पनि दिन चाहन्छु। पक्कै पनि यो एउटा सन्देश हो। यसले सिँगै मधेस, पहाड र देशभरि नै एउटा नयाँ सन्देश पक्कै पनि दिएको छ। हामी भट्किलो विकृतियुक्त विसङ्गतिका विरुद्ध सङ्घर्षको पक्षमा छौँ भन्ने एउटा सन्देश दिएको छ र यसले समाजमा सहज ढङ्गले विवाह भन्ने कुरा एउटा स्वाभाविक प्रक्रिया हो। यसलाई सहज रूपले, सरल रूपले, बिना कुनै तडक भडक, बिना कुनै ठुलो खर्च, दहेज आदि इत्यादि गरिनुपर्दछ। र मातृकाजीले जसरी भन्नुभयो, मैले बुहारी ल्याउँदै छैन, मैले छोरी ल्याउँदैछु। यो एउटा विचार हो, यो एउटा मान्यता हो। हामी सबैले यसलाई आत्मसात गर्न जरुरी छ। फेरि एकचोटि यस किसिमको विवाह कार्यक्रमको आयोजनाका निम्ति वर वधुका दुवै परिवारका सदस्यहरूलाई पनि म विशेष रूपले धन्यवाद दिन चाहन्छु। यहाँ अघि नै कुरा भएको छ, समयको निकै दबाब छ। कमरेड मातृका यादव र उहाँको परिवार र छोराछोरीसँग मेरो पार्टीको सम्बन्ध त रह्यो नै धेरै पहिलेदेखि नै। मैले एउटा अभिभावकको रूपमा कमरेड मातृका यादवलाई उहाँ भर्खरै कलेज पढ्दै गर्दादेखि अहिलेसम्म पनि मैले अभिभावकको रूपमा आफूलाई मानेको छु र उहाँले पनि मलाई अभिभावकको रूपमा नै मान्नु भएको छ। उहाँको परिवार, उहाँका छोराछोरी, नाति नातिना सबैले पनि मलाई एउटा अभिभावकको रूपमा मान्ने स्थिति छ। त्यसकारण पनि म यहाँ उपस्थित हुनु हरेक दृष्टिकोणले आवश्यक थियो र म उपस्थित भएँ। तपाईँहरू सबैको अगाडि मलाई खुसी लागेको छ। यहाँ अहिले वधुका मामा पनि हामी संसदमा सँगै छौँ, अहिले त सरकारमा पनि सँगै छौँ। त्यसकारण पनि मलाई के महसुस हुन्छ भने यो सम्बन्धले एउटा नयाँ आयाम पक्कै लिन्छ भन्ने पनि मैले महसुस गरेको छु। यति भनिसकेपछि म फेरि एकचोटि अहिले देशको राजनीतिक स्थितिको बारेमा यति मात्रै भन्न चाहन्छु। म आफै मधेसबाटै निर्वाचित जनप्रतिनिधि पनि हुँ र अहिले देशको प्रधानमन्त्रीको हैसियतमा म छु र यही सिराहा जिल्लाबाटै 5 नम्बर क्षेत्रबाट निर्वाचित भएर म प्रधानमन्त्री छु। मैले निर्वाचित हुँदै गर्दा मधेसी जनताको अगाडि र देशभरिको जनताको अगाडि पनि मैले केही प्रतिबद्धता गरेको थिएँ। मधेस पहाड हिमाललाई मिलाएर अगाडि बढ्ने, मधेसी जनताको पहिचान र अधिकारको पक्षमा अन्तसम्म लड्ने मैले तपाईहरुसँग प्रतिबद्धता व्यक्त गरेको थिएँ र यस जिल्लाको र मधेसको विकासको निम्ति, यहाँका जनताको समृद्धिको निम्ति काम गर्ने प्रतिबद्धता पनि मैले व्यक्त गरेको थिएँ। मलाई त्यति बेला लागेको थियो म फेरि पनि सबभन्दा ठुलो पार्टीकै नेता बन्छु होला, तर दुर्भाग्य दोस्रो संविधान सभामा मेरो पार्टी त्यस्तो भएन र मैले तुरुन्तै प्रधानमन्त्री बन्ने र मधेसको र मधेसी जनताको पक्षमा काम गर्ने र आफूलाई निर्वाचित गर्ने, जनताको पक्षमा काम गर्ने तुरुन्तै अवसर मलाई प्राप्त भएन। म प्रतिपक्षको नेताको हैसियतले देशको निम्ति जे जति गर्न सकिन्थ्यो त्योभन्दा बढी मेरो भूमिका थिएन। अहिले म प्रधानमन्त्री छु। मैले केही दिन अगाडि यहाँ तपाईहरुको अगाडि आएर केही घोषणा पनि गरेको छु मधेसको निम्ति भनेर, त्यसको कार्यान्वयनको प्रक्रिया सुरु पनि भएको छ। अहिलेको मुख्य कुरा संविधान संशोधन छ। मधेस पहाड हिमाललाई एकजुट गर्ने गरी मैले निर्वाचन लड्दै गर्दा कहिलेकाहीँ प्रतीकात्मक रूपले, कहिलेकाहीँ भावनात्मक र सेन्टिमेन्टको रूपमा पनि मैले भनेको थिएँ, मधेसी जनतासँग मेरो साँच्चैको प्रेम छ। तर बीचमा कन्फ्युजन भयो, केही न केही कन्फ्युजन भयो। कहिलेकाहीँ मैले के भन्ने गरेको थिएँ, यो कन्फ्युजन भिलेनहरूले आएर पैदा गरे भन्ने पनि भनेको थिएँ। तर अहिले म प्रधानमन्त्रीको रूपमा यो संविधान संशोधन मार्फत मधेसी, थारू, आदिवासी जनजाति लगायत मधेस पहाड हिमाललाई जुटाएर संविधानको स्वीकार्यता बढाउनेमा म प्रतिबद्ध छु र मैले संशोधन प्रस्ताव दर्ता गरेको छु। मलाई विश्वास छ मधेसी जनताले यो प्रस्तावको पक्षमा जनमत बनाउनेछन् र एउटा नयाँ प्रक्रियामा फेरि देश अगाडि बढ्नेछ। यो वैवाहिक कार्यक्रमको सन्दर्भमा तपाईहरू सबै वरको पक्षका, जन्ती पक्ष भन्छौँ हामी, या वधुको पक्षका, घरबेटी पक्षका, जो कोही भए पनि तपाईहरू जो जुट्नु भएको छ, एउटा विश्वासको साथ, एउटा अपेक्षाको साथ जुट्नु भएको छ। हामी सबै एक भएर देशलाई छिटोभन्दा छिटो आर्थिक समृद्धितिर लानु छ। आज बिहान मात्रै म यहाँ आएर एउटा बैठक मेरै अध्यक्षतामा, किनकि म निर्वाचित सांसदको हैसियतले 3 करोड रुपियाँ बाँड्नु थियो, यहाँ कुन कुन योजनामा बाँड्ने भन्ने कुरा मैले आज बिहान मात्रै एउटा बैठक गरेर सर्वसम्मत ढङ्गले जनताको पक्षमा केही निर्णय गरेको छु। र म काठमाडौँ गएपछि पनि सिराहाको पक्षमा, 5 नम्बरको पक्षमा, मधेसी जनताको पक्षमा र देशभरिका जनताको पक्षमा केही महत्त्वपूर्ण निर्णय गर्नु छ। आजै म अन्तर्राष्ट्रिय एउटा सम्मेलनको उद्घाटन गर्न काठमाडौँ पुग्नुपर्ने छ, त्यसकारण धेरै लामो बोल्नुपर्ने आवश्यकता पनि छैन। अन्तिममा फेरि एकचोटि वर वधुलाई उनीहरूको सुखद र सफल दाम्पत्य जीवनको लागि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी यो विवाह नयाँ परम्परा अनुसार भएको छ, तपाईहरुले पनि नयाँ मान्यता अनुसार जीवनभर एकअर्काको सहयोगी, एकअर्काको पूरक बनेर रहने प्रतिज्ञा गर्नुहोस्। यही शुभकामना म व्यक्त गर्न चाहन्छु र दुवैका परिवारका सदस्यहरूलाई पनि हार्दिक बधाई र शुभकामना भन्दै म दुई शब्द टुङ्ग्याउँदछु।